नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी स्याल र विलको पार्ट टूमा छौँ। हामीले पार्ट वानमा स्याल कुन बेला युज गर्ने, विल कुन बेला युज गर्ने गरिसक्यौँ। अब मैले छोटोमा भन्नुपर्दा विल कुन बेला युज गर्ने त तपाईँले इन्स्ट्यान्टली केही कुराको डिसिजन लिनुभयो फ्युचरको लागि, just now, just right now तपाईँले फ्युचरको लागि केही डिसिजन लिनुभयो भने will use गर्नुहुन्छ। तर केही कुरा प्लान छ, केही कुरा चाहिँ प्रिपेयर्ड छ, एरेन्ज छ भनेदेखि चाहिँ तपाईँले I am going to होइन, यो गोइङ टूको स्ट्रक्चर युज गर्नुहुन्छ भनेर भने। यो चाहिँ हामीले थुप्रै भिडियो गरेका छौँ I am going टूको है, exercise plus video, exercise plus video, विलको part one पनि त्यो अवश्य हेर्नुहोला है त। ल, अब मैले त्यति भन्दै सुरु गरेँ। हामीले के चाहिँ युज गर्दैनौँ त विल होइन, विल कुन बेला युज गर्दैनौँ भन्दाखेरि जब चाहिँ केही कुरा अलरेडी एरेन्ज छ अथवा डिसाइड छ। त्यही कुरा लेखेँ मैले। We do not use will to say what somebody has already arranged or decided to do, or decided to do. पहिले एरेन्ज भएको छ अथवा डिसाइड भएको छ भनेदेखि हामीले will use गर्दैनौँ। जस्तै इक्जाम्पल हेरौँ। यो कुरा मैले धेरैचोटि अगाडिको भिडियोमा भनेको छु है, ल यसमा पनि भन्दैछु। Lisa is working next week, next week. अब यो चाहिँ के छ त, प्रि प्लान छ। लिसा अर्को हप्ता काम गरिरहेको हुनेछ होइन, लिसा काममा जानेछ। तर यो त इन्स्ट्यान्टली केहीको डिसिजन लिएको होइन नि त। म यो भात खान्न, I will not eat rice, I won't eat rice भनेको जस्तै त क्विक डिसिजन होइन नि त। यो त एउटा नेक्स्ट विकको लागि त छ नि त। सो यो केही एरेन्ज भएको कुरा हो। त्यस्तै गरी are you going to watch TV this evening? Are you going to watch TV this evening? TV this evening, evening भनेर छ होइन। हो, यसमा चाहिँ will you watch TV this evening भनेर चाहिँ सोध्न मिल्दैन है। मैले भने we do not use will to say what somebody has already arranged or decided to do है, यस्तो छ। अब हामीले विलको प्रयोग कुन बेला गर्छौँ त भन्दाखेरि अब भर्खरै केही डिसिजन लिनु पर्यो भने हामी विलको प्रयोग गर्छौँ इन्स्ट्यान्टली भनेर त भनिसक्यौँ। अब हामी विलको प्रयोग कुन बेला गर्छौँ भन्दाखेरि when we have to say what we know and believe about the future है। मैले त्यसको बारेमा लेखेँ। We use will to say what we know or believe about the future. हामीलाई के थाहा छ फ्युचरको बारेमा, भविष्यको बारेमा, अथवा हामीलाई भविष्यको बारेमा के विश्वास लाग्छ त भनेर प्रयोग गर्नु पर्यो भने हामीले विलको प्रयोग गर्छौँ है त। तर यसमा पनि यो चाहिँ माथिको डिसिजनको कुरा आउँछ है। जब डिसिजन हुन्छ तब चाहिँ पहिल्यैदेखि डिसिजन हुन्छ, तब चाहिँ फेरि हामीले गर्दैन। मैले त्यो कुरा पनि थपेर लेख्न चाहेँ है। Not what someone has already decided, already decided. ल ठिक छ, अब इक्जाम्पलतिर जाउँ। इक्जाम्पलमा के गरौँ भन्दाखेरि भोलि चाहिँ रामको ड्राइभिङ टेस्ट छ। अनि चाहिँ दुईटा साथीहरू श्याम र हरि चाहिँ कुरा गरे होइन। के चाहिँ कुरा गरे भन्दाखेरि do you think Ram will pass his driving licence test भनेर होइन। अनि हरिले के भन्यो, yes he is a good driver, he will pass easily. हेर्नुहोस् है, उसले के चाहिँ बिलिभ गर्यो, he is a good driver so he will pass easily भनेर बिलिभ गर्यो। ओके, मैले त्यही कुरा लेखेँ है त, तपाईँलाई अझै सजिलो हुन्छ बुझ्नको लागि। Ram has his driving test next week, next week. अब Hari and Shyam are talking about it, S capital, सानो भयो, Shyam are talking about it होइन, दुईजना कुरा गरिरहेछन्। ल अब यहाँनिर छ Hari, this is Hari, this is Shyam. Okay, अब हरिले सोध्यो श्यामलाई, do you think Ram will pass his driving test भनेर सोध्यो। श्यामले के चाहिँ रिप्लाई दियो त? Yes, he is a good driver. उसलाई बिलिभ छ he is a good driver, he will pass easily. हो, तपाईँलाई चाहिँ केही कुरा थाहा छ, केही कुरा बिलिभ एबाउट the future अथवा तपाईँलाई थाहा छ भनेदेखि तपाईँले विलको प्रयोग गर्नुहुन्छ। ठिक छ, हामीले माथि ठ्याक्कै लेखेको कुरा तल इम्प्लिमेन्ट भयो कि भएन त? यहाँनिर बिलिभ एबाउट the future, तर केही कुरा डिसाइड भएको छ त? रामले ड्राइभिङ टेस्ट पास गर्छ नै भन्ने बिलिभ छ त? छैन नि। उसले पास गर्छ नै भन्ने त छैन नि, होइन? सो त्यहाँनिर केही डिसिजन भएको छैन, तर श्यामलाई चाहिँ बिलिभ छ he will pass the test, त्यही भएर विलको प्रयोग गर्यो। हो, यहाँनिर अब हेरौँ है, Shyam believes that Ram will pass the driving test. Driving test हो, यो भनेको के हो त? He is predicting the future. उसले भविष्यवाणी गर्दै हो नि त। He is विलमा है, फेरि हुन्छ नै भन्ने होइन। He is predicting the future. He is predicting the future भनेको when we predict a future happening or situation, we use will or won't. केही कुरा हुन्छ अथवा हुँदैन भनेर when we predict a future, केही कुरा हुन्छ अथवा सिचुएसन केही कुरा हुन्छ, यस्तोको लागि will अथवा won't use गर्छौँ। ठिक छ, ओके। अब अरू थप एक्जाम्पलहरू हेरौँ है त। They have been away a long time. When they return, they will find a lot of changes here. हेर्नुहोस् है, they have been away a long time. उनीहरू धेरै समय भयो यहाँबाट गएको। जब उनीहरू फर्कन्छन्, when they return, उनीहरूले निकै नै फरक पाउँछन्, धेरै चेन्जेसहरू पाउँछन् भन्ने कुरो त एउटा त उसको त बिलिफ हो नि त, उसलाई त थाहा छ नि त फ्युचरको हो। So they will find a lot of changes here. Changes here. यसपछि नेक्स्टमा, where will you be the time next year? Where will you be this time next year? गरौँ न, this time next year. Where will you be this time next year भन्ने क्वेसन सोध्यो। एन्सरमा के आयो? I will be in Japan. हो, यो के हो त? प्रेडिक्टिङ the future, फ्युचरलाई प्रेडिक्ट गरेको। म जापानमा हुनेछु, म जापानमै हुन्छु भन्ने त छैन नि त। एउटा कुनै यसको हामीले माथि भनेको जस्तै यसको कुनै डिसिजन छ त, यसको कुनै एरेन्जमेन्ट छ त, यहाँनिर छ त? छैन नि है। हो, त्यही भएर हामीले तल एउटा प्रेडिक्सनको लागि के युज गऱ्यौँ त? विलको प्रयोग गऱ्यौँ। यस्तै गरी अर्को एउटा हेरौँ। The plate is hot. If you touch it, you will burn yourself. The plate is hot अथवा too hot. If you touch it, you will burn yourself. तिमीले छोयो भनेदेखि तिमीलाई पोल्ने छ है। तिमीले छोयो भने पो पोल्छ त, छोएन भने पोल्ने। एउटा फ्युचर प्रेडिक्ट गरेको छ, बुझ्यो? ओके, अब अर्को दुईटा गरौँ है त। Okay, when will you get your exam results? Exam results, कहिले तिमीले आफ्नो एक्जाम रिजल्ट पाउनेछौ, फ्युचरको बारेमा है। अब विल भनेको नामै फ्युचर छ। ओके, लास्ट वान है। Ajita looks completely different now. Ajita looks completely different now. You won't recognize her. Recognize her. तिमीले उसलाई पहिचान्ने छैनौ। You won't recognize her. अब मानौँ तपाईँ चाहिँ कतै बाहिर धेरै वर्ष बसेर आउनुभयो अनि तपाईँको साथी अजितालाई भेट्न खोज्दै हुनुहुन्छ भनेदेखि एउटा साथीले भने अजिता त अहिले पुरै डिफ्रेन्ट छे होइन, तिमीले देखेको भन्दा पुरै डिफ्रेन्ट भएको छे, के अरे एपिरेन्समा, तिमीले त उसलाई पहिचान्ने छैनौ। फ्युचर प्रेडिक्ट गरेको पहिचान, अब उसले पहिचान्न पनि सक्छ, नपहिचान्न पनि सक्छ, तर उसलाई के चाहिँ लाग्छ त, उसको बिलिफ उसले दिएको हो। जस्तै माथि यहाँनिर श्यामले यहाँनिर राम पास हुन्छ भनेर बिलिफ दिएको छ नि त, उसको आफ्नो बिलिफ भनेको छ नि त। हो, त्यस्तै तल पनि you won't recognize हर आफ्नो बिलिफ दिएको हो है। ठिक छ, अब थोरै अर्को कुरा गरौँ है। यहाँनिर दुईवटा म सेन्टेन्स दिन्छु, त्यसको चाहिँ डिफ्रेन्स हेरौँ है त, कम्पेरिजन गरौँ। I think हाम्रो favourite Ram is going to the party on Friday, party on Friday भयो। अब सेकेन्डमा के लेखौँ, I think Ram will go to the party, सँगै भयो, Ram will go to the party on Friday. Okay, ल यसको ठ्याक्कै हेरौँ है त। I think Ram is going to the party on Friday भनेको के हो त? राम is going to भनेको, अब मैले is going to आयो भने के चाहिँ गर्ने भनेको भनेर भनेखेरि कस्तो ठाउँमा आउँछ त? जब पहिले कुनै प्रि प्लान छ, पहिले एरेन्ज छ, पहिले डिसाइड भएको छ भनेदेखि हामीले is going to राख्छौँ। हो, यो भनेको के हो त भन्दाखेरि I think he has already decided to go, already decided to go, decided to go. एकचोटि पढौँ है फेरि। I think Ram is going to the party on Friday भनेको I think he has already decided to go to the party on Friday. तर तल I think Ram will, अब त मैले फ्युचर प्रेडिक्ट गरेको हो नि त, राम जाला कि भनेर। हो, यो भनेको के हो त? I think he will decide to go, बुझ्नुभयो? डिसाइड टु गो। मैले फेरि पढेँ है, I think Ram will go to the party on Friday, Ram will future. तर माथि के छ? I think Ram is going to the party on Friday. हुन त यो पनि फ्युचरकै कुरा हो, तर यहाँनिर is going टुले के बतायो भन्दाखेरि त्यो रामले चाहिँ he has already decided to go, he has already arranged it to go. तर तल Ram will go to the party भनेको I think he will decide, फ्युचरमा he may decide or may not decide होइन, it depends upon him. ल, यसरी हामीले युज गर्छौँ। अब हामीले विल अरू के केसँग आउँछ त भन्दाखेरि we often use will with, अब के केसँग त हामी will use गर्छौँ होला त भन्ने कुरा छ होइन, कुन कुन वर्डहरू छ नि त त्यस्तो। जस्तै प्रोभाब्ली, म यसको सबैको इक्जाम्पल पनि दिन्छु है। Probably, I'm sure, I think, I don't think, I wonder, यति गरौँ है त। हो, यस्तो वर्डहरूसँग चाहिँ के आउँछ त? अफन we use will. जस्तै I will probably be home late tonight, late tonight है। त्यस्तै गरी I'm sure को don't worry about the exam, don't worry about the exam, I'm sure you will pass. हेर्नुहोस् है, I'm sure you will pass. यस्तै गरी I think को अब क्वेसन गरौँ न त होइन। Do you think Sita will like the present we bought for her? Do you think, यसको क्वेसन बनाएँ है, Sita will like the present we bought for her. हेर्नुहोस् है। अब next, I don't think the exam will be very difficult.
I don't think the exam will be very difficult. तर यहाँनिर अब तपाईँले यसमा I am going to लगाउनु भयो अरे, होइन? अगाडिको I don't थिङ्कलाई छोडिदिनुहोस्, मैले छुट्टै बाहिर गएँ। The exam will be very difficult भनेको तपाईँले फ्युचरलाई प्रेडिक्ट गर्नुभयो, तर the exam is going to be very difficult भनेर भन्नुभयो भने एक्जाम चाहिँ स्योर नै डिफिकल्ट हुन्छ भनेको त्यसमा एरेन्जमेन्ट छ, त्यसमा डिसाइड भइसक्यो, होइन, एक्जाम डिफिकल्ट हुन्छ भनेर भन्ने कुरा बुझिन्छ है त। ल, ब्याक टु the topic, यसमा आएँ म। I wonder what will happen. I wonder what will happen. What will happen हो, यिनीहरू वर्डसँग चाहिँ अफन we use will. तर अब अर्को कुरा छ, हामीले आफ्टर जुन I hope, hope भन्ने शब्द छ, त्यसपछि चाहिँ we generally use present tense. After I hope we generally, फेरि यहाँनिर जेनरलीको कुरा छ है, generally use the present. Future पनि हुनसक्छ, तर हामी यहाँ जेनरलीको कुरा गर्दैछौँ है त। ल, हामी इक्जाम्पल हेरौँ। I hope, माथि राम थियो, रामकै कुरा गरौँ। Ram passes the driving test. Driving test मैले पढेँ, I hope Ram passes the driving test. I hope Ram passes the driving test. अब यसमा I hope Ram will pass the driving test चाहिँ हुँदैन। त्यस्तै गरी अर्को I होपको कुरा हेरौँ। I hope it doesn't rain tomorrow. भोलि पानी नपरे हुन्थ्यो। टुमारो है, I hope it won't rain tomorrow हुँदैन। We generally don't use will after I hope. यसपछि अब हामीलाई थाहा भयो होइन, विल चाहिँ केमा युज हुन्छ त? फ्युचरको लागि युज हुन्छ त हामीले अफकोर्स भन्यौँ। तर मैले भने कि विललाई प्रेजेन्ट कन्डिसनको लागि पनि युज गर्न सकिन्छ अरे, होइन? नाउ होइन, टु टक एबाउट now, होइन मेटेर to talk about now, to talk about now भन्यो भने तपाईँ पत्याउनुहुन्छ त, होइन? अब यो भनेको अलिकति नपत्याउने खालको छ नि त, होइन? विल त फ्युचरको लागि हो। Of course I will go to picnic tomorrow, I will go to dance, होइन, हुन्छ नि, सबै इक्जाम्पलहरू छ नि त। तर विलले प्रेजेन्ट कन्डिसनलाई पनि बताउँछ, टु टक एबाउट now. अब कसरी भनेर भन्दाखेरि एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, क्रिस्टल क्लियर हुन्छ है त। ल ओके, लेखेँ मैले, don't phone Sita now, don't phone Sita now, she will be busy. हेर्नुहोस् है, अहिले सीतालाई फोन नगर, ऊ बिजी होली भनेको she will be busy now, ठिक छ? She will be busy now, अहिले ऊ व्यस्त होली, अहिले फोन नगर है, ऊ व्यस्त होली भनेर तपाईँले प्रेजेन्टको लागि नै चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। फेरि एकचोटि पढ्नुहोस्, don't phone Sita now, she will be busy है। विल होइन, फोन गर्यो भने त अहिले नै लाग्ने हो नि त, होइन, फ्युचरमा गएर लाग्ने हो त होइन नि। सो तपाईँले फोन गर्नुभयो, she will be busy है, यसरी युज गर्नुहुन्छ। अब हाम्रो टपिक नै के छ? विल र स्याल। अब स्यालको त कुरै आएको छैन, अब स्यालको कुरा गरौँ है। अब we normally use shall only with I and we. हामीले चाहिँ आई र वीसँग मात्रै प्राय स्याल युज गर्छौँ। मैले त्यही कुरा यहाँनिर लेख्न चाहेँ। Normally we use shall only with I and we. ठिक छ, तपाईँले I shall भन्नुहोस् अथवा I will भन्नु, it's the same thing. त्यस्तै गरी we shall भन्नुहोस् अथवा we will भन्नुहोस्, अथवा यस्तो नि छ नि त होइन, we apostrophe LL, we will भन्नुहोस् अथवा I apostrophe LL, I will भन्नुहोस्, ठिक छ, it's the same thing है। अब इक्जाम्पल हेरौँ अनि त्यसपछि फर्दर गरौँ।
Example, I shall be late this evening भनेको I will be late this evening, I will be late this evening भन्नु सेम थिङ हो, ठिक छ। ल अब अर्को वीको नि हेरौँ न त। We shall probably go to Pokhara in Jestha. We shall probably go to Pokhara in Jestha भन्नु र we will probably go to Pokhara in Jestha भन्नु कुरा एउटै हो है। यहाँनिर थाहा पाउनु पऱ्यो के त हामीले है स्याल चाहिँ कुन बेला मात्रै युज गर्छौँ त आई र वीसँग मात्रै स्याल युज गर्छौँ भनेर थाहा पाउनु पऱ्यो है, ठिक छ। ओके, अब अनि हामीले बोल्दाखेरि चाहिँ we normally use I will, कहिले पनि हामीले प्राय स्याल युज गर्दैनौँ बोल्दाखेरि है। In spoken English we normally use I will and we will. ल त्यो कुरा पनि लेख्छु, लेखेन भने त फेरि हुँदै हुँदैन हैन। ल in spoken English we normally use I will and we will है। लेख्दाखेरि चाहिँ हामीले स्याल पनि लेख्न सक्छौँ। अब विलको नेगेटिभ छ वन्ट, त्यस्तै गरी स्यालको त अभियसली नेगेटिभ छ, स्यालको नि हुनै पर्यो नि हैन, भएन भने त कामै भएन। ल नेगेटिभलाई रातो अक्षरले नै लेखौँ न। ल नेगेटिभ अफ स्याल भनेको के हो त? स्याल नट अथवा स्यान्ट है, यस्तो यो दुइटा छ। जस्तै यसको पनि एक्जाम्पल गरौँ न त। I shall not be here tomorrow भन्नु र I won't be here tomorrow भन्नु कुरा एउटै हो, हो नि है। ल I shall not be here tomorrow, negative of shall, shall not, बुझ्नुभयो हैन। अब हामीले we do not normally use shall with he, she, it, you, they. अब हामीले आई र वीसँग त स्यालको प्रयोग गऱ्यौँ हैन, तर हामीले he, she, it, you, देसँग प्रयोग गर्दैनौँ। के केसँग? He, she, it, you, देसँग, यानि किन मैले क्यापिटल लेखेँ, he, she, it, you, देसँग हामी स्यालको प्रयोग गर्दैनौँ। यसलाई यस्तो गरेर गर्दैनौँ भनेर बुझौँ है त, मैले काटेँ है। ल भनेको मतलब we do not normally use shall with he, she, it, you, they. जस्तै इक्जाम्पल नै गरौँ न है। She will be very angry, she will be very angry. अब she shall be very angry हुँदैन है। ल यसरी हामीले गऱ्यौँ। अब यसमा जान्नुपर्ने कुरा हामी माथिदेखि हेरौँ है। ल फर्स्टमा हामीले पहिल्यैदेखि डिसाइड गरेको कुरा छ भनेदेखि त्यसमा will स्याल युज गर्न मिलेन, त्यसमा चाहिँ गोइङ टुको स्ट्रक्चर युज गर्नु पर्यो। त्यसपछि भनेको हामीले विललाई केमा युज गर्न सकिन्छ त? To know, to say what we know or believe about the future है। जस्तै रामले ड्राइभिङ टेस्ट दिँदैछ र श्यामलाई चाहिँ रामले पास गर्छ भन्ने बिलिभ छ भनेदेखि के भन्छ त? He will pass easily भन्छ, ठिक छ, ओके। त्यसपछि हामीले विल चाहिँ फ्युचर प्रेडिक्ट गर्नलाई पनि युज गर्छौँ है। त्यसपछि यहाँनिर दुईटाको कम्पेरिजन गरेको छु। अनि we often use will with probably, I'm sure, I think, I don't think, I wonder. त्यसपछि यहाँनिर छ after I hope we generally use present tense भनेर पनि गऱ्यौँ। त्यसपछि विलले present condition to talk about नाउको लागि पनि युज गर्न सकिन्छ। जस्तै don't phone Sita now, she will be busy, बुझ्यो। त्यसपछि स्याल चाहिँ मोस्टली I र वीसँग प्रयोग गरिन्छ, he, she, it, you, देसँग प्रयोग गरिन्न। त्यसपछि हामीले स्पोकन इङ्ग्लिसमा स्यालको प्रयोग गर्दैनौँ, I will, we will नै भन्छौँ। नेगेटिभ अफ स्याल भनेको स्याल नट अथवा स्यान्ट, ठिक छ, ओके, यति छ है। अनि he, she, it, you, देसँग स्याल प्रयोग गर्दैनौँ है। ल यति बुझ्नुभयो भने तपाईँलाई विल र स्यालको प्रयोग गर्न गाह्रो हुँदैन। यति भन्दै thank you so much for watching. यसपछि हामी यसको एक्सर्साइजको भिडियो गर्छौँ पार्ट टूको, त्यो पनि हेर्न नबिर्सिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, goodbye, keep learning. Jayachandra Surya.